उठ्दैनौ?
उठ्नुपर्छ नि आम्मा, हिजो त कति बजी? 1 बजेको थियो होइन सुत्दा? हिजो तपाईँ हिजो हेर्नु पर्ला, तपाईँ 1 बजिसकेको थियो हो।
5:30 भइसक्यो, बाबाले पर्खिँदैन है। ल छिटो छिटो, इटिभेन पनि उठेको छैन।
अन्त ऊ उठेकै छैन। तिमी तयारी भएर नि छिटो, त्यहाँबाट म गर्छु।
म चाहिँ रेडी हुँदैछु यहाँनिर। जाडो भयो क्या।
अन्त तिमीले त गरमै आउँदैछ। यस्तो छ फर्किदिन्छ।
काँडा पलायो पुरा।
हजुर।
यसो ल।
काम गर्नु भन।
हिँडेँ।
ल अब हामी चाहिँ हिँडेँ यहाँबाट खरसाङबाट बिहानै कति बज्यो? 6 बजी, 6:30 भयो। जाँदैछु अब हामी चाहिँ। सबैजना हुनुहुन्छ, भाइमाहरू हुनुहुन्छ। ल अहिले चाहिँ हामी आइपुग्यो। अब अझै कति टाइम लाग्छ मट्टु?
अब लाग्छ 2 घन्टा जस्तो।
2 घन्टा।
दामी नि।
आम्बो, यसले आम्बो भन्छ। आम्बो भन्नु है, आम्बो।
ट्यु पनि उठ्यो।
कति बजे हो अहिले?
8 बजे।
8 बज्नु साढे
8 बज्नु 20। आम्बो।
खाना जङ्गल जङ्गल जङ्गलको बिचमा बाटो।
जय मसीह। सन्चै हुनुहुन्छ?
जय मसीह भन्दैछ उसले।
ऊ जय मसीह भन्दैछ।
आउनुहोस् न, आउनुहोस् न।
लु बिचरा निर्सुनाले चाहिँ हतार हतार यहाँनिर म्यागीहरू बनाइदिनु हुँदैछ। यहाँ अङ्कलले वाटरमेलनहरू काटिदिनु हुँदैछ।
चिया पिउँदैछु, Darjeeling tea pure.
Nice.
Organic.
लगे।
कस्तो ब्ल्याक टी खाँदा कस्तो दामी छ त।
दामी रहेछ त्यो। लगेको छु मैले। ऊ आपा छोरा चाहिँ ऊ माथि। हेलो। ए हजुर। लु यहाँ निर्सुनाकोमा चाहिँ ब्रेकफास्ट हुँदैछ है। बस्नु न कोमा, खिचिदिन्छु नि, आउनुहोस् न।
खिचेन अन्त यहाँ।
आउनुहोस् न।
चौरी पर्छ नि अन्त बुढाबुढी भएपछि, होइन? अन्त कहाँ चिल्लो चाप, त्यो त अब जवानीमा ल, लु, लु, लु।
कस्तो राम्रो छ तपाईँ। होइन, उज्यालो हुनु त। उज्यालो, उज्यालो छ नि उहाँ त।
उहाँ त बोल्नु,
काम गर्नु, बोल्नु, उहाँ आम्मा।
बोलेन अन्त अलि।
हजुर। हाम्रो कान्छीले चाहिँ पानी लिनु हुँदैछ। ल, खाऊ, खाऊ न, खाऊ।
पेट बिग्रिन्छ।
पास्टर बाबु लिनुहोस् न।
पेट बिग्रिन्छ।
निर्सुनाकोबाट पनि हिँड्यो।
के खायो नानी?
लु, गाडी उकालो चढेन रहेछ है। लवङ र भाइमा चाहिँ। गाडी चढेन रहेछ है। उकालो ठेलिन्जेल भयो। चलो, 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 चलो।
थाक्यो नि गाडी लिएर जानु।
पिकअपले सतैजना बोकेको।
यो बाटो चाहिँ।
ऊ पास्टर बाउहरूको चाहिँ बिजोग भयो आज चाहिँ। ऊ तल हेर्नुहोस्, हिँडेर आउनु हुँदैछ तिनजना।
डर पनि लाग्यो नि खोजेको।
थाकेर हत्तु हैरान परेसान भयो। ऊ यहाँनिर यति बेला छुना हिँड्दैछ अगाडि, ऊ भयो भने स्वेटर खोलिन्छ ल भन्छ। उकालो। जाउँ हेर। ए, यति भए पनि थाक्यो। ल, आऊ, आऊ छिटो, तिम्रो एनर्जी मात्रै लस्ट हुन्छ।
भन्नुभएको भए फोन त गर्नु नि अन्त बाबु हो, राजा हो।
कसले काट्दै बाबा कपाल?
होइन, नानी दिनु नि म बोक्छु। कपाल त भर्खर आर्मीबाट।
ऊ चर्च आइन्जेल त हाम्रो हालत हेरिहाल्नुहोस्। यता हेर त। अब पसिना। उफ। ब्याकमा छ चर्च चाहिँ। आया हौ। भित्रको दृश्यहरू पनि हेरिहाल्नुहोस्। जय मसीह। यहाँ खानपिन हुँदो रहेछ सुरु चाहिँ एकदम पाक्दो रहेछ है। यो त लाङ्सा पो रहेछ।
लाङ्सा होइन, गोरु हो। यता के गर्दैछ हौ दुईजना? सबाकी, जय मसीह। अँ, ठिकै छु त। तिमी ठिकै छौ? लवङ पायौ? पानी। अब हाम्रो दिकुले चाहिँ बेल लाउन आँटेको छ है।
यस।
Yes, yes.
यो सबैजनालाई भित्र पसाउने बेल है।
हाम्रो कन्सेसन लायन्स गिल्डको तर्फबाट यहाँलाई एकदमै स्वागत भन्दछौँ। अनि उहाँले हाम्रो आजको विशेष स्पिकरको लागि उहाँले एकदमै फोनद्वारा 1 घन्टा गर्दा पनि स्वीकारेर आइदिनु भयो। आइदिनु भयो। हामी एकदमै जोरदार तालीको साथमा हाम्रो कन्सेसन लायन्स गिल्डको तर्फबाट अनि स्थानीय मण्डलीको तर्फबाट हामी स्वागत गर्छौँ। साथमा हाम्रो निमा हुनुहुन्छ, उहाँलाई हामी खदा अनि ब्याज दिएर स्वागत गर्छौँ। उहाँहरू हाम्रो साइकल पनि सौदी पनि हुनुहुन्छ। एकदमै
बस्नु न हौ भाउजू, बस्नु न।
कुन चाहिँ रुममा? के डरलाग्दो उयो गरिरहेको है भिडियो गर्दै।
बस्नु न।
कुन चाहिँ रुममा छ भाउजू? हो नि। यहीँ हो किचनमा। एकछिन ल, मेरो फोन देखिहाल्छ। तिमी चाहिँ जाउँ।
यता। कुदै कुदै छ त उता।
अन्त लडिसक्यो कति गर्दा। अच्छा पानी।
तपाईँको छोराछोरीको जीवनबाट, यस मण्डलीको बाबु आमाहरू सबैको जीवनबाट तपाईँहरूलाई महिमा पुग्न सकेको छ।
यहाँ चाहिँ दिँदो रहेछ है लवङले किचनमै बसेर। खायो? के खान्छौ?
अब सबै भयो, पुरा।
भयो? भिडियो गरिदिइराख्नु। कहाँ छ त फिङ्गर? खाना म घुमाइदिन्छु नि ल। फिङ्गर कहाँ छ? इति बेन? इति बेन छ है त्यहाँनिर।
हेलो, नमस्ते र फेरि पनि तपाईँहरूको समक्षमा हामी आएका छौँ एकपल्ट। र आजको दिनमा चाहिँ हामी तपाईँहरूको समक्षमा चाहिँ हाम्रो एकदमै खास हाम्रो देवा हुनुहुन्छ हाम्रो, र रङदोबाट हुनुहुन्छ। र उहाँ देवालाई हामी हाम्रो च्यानलमा हामी एकदम धेरै धेरै हामी स्वागत गर्दछौँ उहाँलाई। र तपाईँहरूको इन्फर्मेसनको लागि चाहिँ हामी भन्न चाहन्छौँ, उहाँको पनि युट्युबमा एकदमै राम्रो च्यानलहरू हुन्छ, एकदमै एन्टरटेनिङ भिडियोहरू उहाँले डेली अपलोड गर्नुहुन्छ। र तपाईँहरूलाई एकपल्ट हामी यही विनय बिन्ती गर्छौँ कि तपाईँहरू पनि उहाँको च्यानलमा गएर तपाईँहरूले उनीहरूको लाइक, सेयर अनि सब्सक्राइब गरिदिनुहोस्। र उहाँको च्यानलको नाम उहाँकोबाटै स्वयं सुन्नुहोस्।
मेरो च्यानलको नाम चाहिँ छ एलरिच जिएस राई, होइन? तपाईँहरूले चाहिँ गएर भिजिट गर्न सक्नुहुन्छ। र मेन चाहिँ तपाईँहरूले चाहिँ सब्सक्राइब चाहिँ गरिदिनुहोस् है।
लिङ्क पनि हामी दिन्छौँ नि।
लिङ्क पनि हामी डिस्क्रिप्सनमा दिएका हुन्छौँ र तपाईँहरू जो जो पनि हाम्रो भ्युवरहरू हुनुहुन्छ, कृपया गरेर उहाँको च्यानलमा गएर चाहिँ तपाईँहरूले सब्सक्राइब गरिकन उहाँको सपोर्ट तपाईँहरूले दिँदै जानुहोस् भन्ने हामी तपाईँसँग बिन्ती गर्छौँ। धन्यवाद।
अन्त हाम्रो युथहरूको भाइहरूले हेरिहाल्नुहोस्, के चाहिँ गर्दो रहेछ यहाँनिर।
मिलन।
एक्लै बसेर दिनु हुँदो रहेछ।
बिहान नखाएको भोकले झन्डै मऱ्यो।
पेमा पनि आइपुग्नु भयो।
कुखुरा पनि ल्याउनु न, पेमा त तर्सिन्छ होला है।
तर्सिनु हुँदैन। कहाँ हो? अमना र भाउजू पनि थपेछ है अघिको।
भन नि। भाउजूसँग आऊ ल।
हँ? यहाँ चाहिँ एकदमै पानीको क्राइसिस।
यहाँ छ हौ।
हेरिहाल्नुहोस् न। यहाँ ए, यो पानी पनि रङदुबाट ल्याएको अरे, बाफ रे।
बोल, बोल, यहाँ राखिदिनु त।
कतिको चाहिँ होला पानीको दुःख यहाँनिर।
पत्रुस विश्वासमा हिँड्यो। उसले सम्झ्यो, ऊ सफल छ उसको विश्वास अनुसार, उसको बुझाइ अनुसार। येशू प्रभुसँग हिँडेको कारण उसको आत्मिक जीवनको जुन स्तर छ, उसलाई ऊ माथि बढ्छ।
लु, हामी चाहिँ यति बेला चाहिँ बाइकमा पठाइदियौँ दादा र भाउजूसँग हो। म र लवङ चाहिँ पछि पछि कुद्दैछौँ यसरी। सेकेन्ड सेसन त बस्नु पाएन, यति बिहान लड्छ भनेर डर लाग्यो हो, अन्त त्यही भएर फर्किहालेँ है। ए, हामी चाहिँ यसरी कुद्दैछौँ है।
ब्रेक हान्दा हान्दा रहेछ।
आउँदा चाहिँ हेर्नुहोस् न, साप देखेँ, ऊ यहाँ छ।
जुम गरिदेऊ न, देख्दैछौ?
हेरिहाल्नुहोस्, यति साह्रो पसिना, पसिना, पसिना। ए, यतिभन्दा अघि आइपुग्यो हो। खोइ त हेर त। पसिना, पसिना हेर त।
पसिना छ कि भने?
ऊ यहाँ चाहिँ यहाँ अभिषेक दादा भाउजूहरूको चाहिँ के बनिँदो रहेछ भन्दाखेरि चाहिँ हावा घर अरे। कम्प्लिट भएर पनि तपाईँहरूलाई देखाउँछु नि ल। यहाँ चाहिँ बनिँदो रहेछ हावा घर। यहाँ चाहिँ ऊ बिचरा अभिषेक दादाले के गर्नुहुँदैछ हौ? हाम्रो जाने बाटो सधैँ तपाईँहरूलाई देखाइबस्थेँ। यहाँ यस्तो भिड भएको रहेछ नि त, माटो आएछ नि त पुरा। खासमा चाहिँ माथि बाटो बनाउँदैछ कि, त्यही कारण चाहिँ ऊ बिचरा ऊ अभिषेक दादाले निकाल्नु हुँदै रहेछ ऊ।
पल्लोपट्टि जाउँ। यही माथि हिँड्नु लाग्छ त अब।
मजाले माथि त बनाएछ त नि।
ल्याउ न। सानोहरू हटाउ न।
औ, बिचरा हेर ऊ। भाउजूले चाहिँ यता पानी ल्याइदिनु हुँदो रहेछ हो। यो हो नि हौ बुढाबुढीको माया।
चिलाउने लाग्छ है। माटो चाहिँ यता छ भने बरु।
साँच्ची नै नि। औ, लु त।
ए हो र? आदि, हाँसेको अरे। आदि। हेलो, हेलो भनिदेऊ न, हेलो। हेर्नुहोस् न, यहाँनिर पत्ताहरू थुपार्दै रहेछ। ऊ यहाँबाट बटुल्दैछ। त्यसो गर्न फेरि होइन हौ, अहिले गर्नु। ऊ खै भन्दैछ। बाबाहरू पनि आइपुग्नु भयो यो क्याम्पर गाडीमा। चाहिँ यस्तो बनाइरहेको छ हौ, कसरी आउनुहुन्छ है?
अनि एकछिन चाहिँ साह्रो पर्छ ल यो।
यहाँ चाहिँ अलिकति उयो रहेछ है।
ए हो नानी? खै नानी?
दिनु। यहाँ हेरिहाल्नुहोस् आइटमहरू चाहिँ। फाक्सा चाहिँ अमनाले, यो लोकल कुखुरा चाहिँ मैले, यो सिमी मम्मीले, यो स्यालेड पनि अमनाले, यो दाल पनि अमनाले, यो पापड पनि अमनाले, यो डल्ले चाहिँ बारीको हो है। कसैले बनाउनु पर्दैन। यहाँ चाहिँ मम्मीले सर्भ गर्नुहुँदैछ, पस्किनु हुँदैछ हो। यहाँ वरिपरि अब पास्टर बाबाहरू आउनुहुन्छ। यहाँ लु डिनर टाइम।
एकदम सादा पो बन्यो है।
यार अङ्कलहरूसँग मजा आएको थियो है।
हजुर।
उहाँ आगो बालेर।
पास्टर बाबुहरूलाई दिइसक्यो, पास्टर बाबु, बाबा भाइमालाई। अन्त अब चाहिँ हामी बसिरहेको छौँ है।
म त अर्कै चामल खान्थेँ।
किन यो खान्छु नि त।